र अघिल्लो हप्ता मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ, मैले जुन कुरा ल्याएको छु त्यो पुरा भएको छैन, अनि त्यो प्रमिस आज पुरा गर्नुपर्छ होला। आज हामी गएको हप्तामा हामीले सुरु गरेको मेसेजलाई आज हामी कम्प्लिट गर्नेछौँ। हामीले कहाँबाट हेर्दै थियौँ याद छ तपाईँहरूलाई कसैलाई? पहिलो पत्रुस 2 अध्यायको 13 देखि 17 पदसम्म हामीले हेर्दै थियौँ। अनि त्यसमा हामीले हाम्रो शीर्षक के थियो? शासकहरूको अधीनमा बस्ने कुराहरू हामीले त्यहाँ हेर्दै थियौँ, होइन? अनि त्यसमा हामीले दुईवटा विशेष त्यहाँबाट केही बुँदाहरू हामीले हेर्दै थियौँ। त्यो पहिलो बुँदा चाहिँ के छ? यो साइडकोले भन्नुहोस् न, यता मेरो लेफ्ट ह्यान्ड साइडकोले पहिलो बुँदा के थियो? पहिलो बुँदा के थियो? परमेश्वरले हजुर शासकहरूलाई हजुर किन राख्नुभयो? कि उद्देश्य होइन, उद्देश्य हामीले हेर्दै थियौँ किन परमेश्वरले शासकहरूलाई नियुक्त गर्नुभयो। हामीले हेर्दै थियौँ परमेश्वरले समाजमा हामीहरूको बिचमा आफ्नो न्याय र आफ्नो शान्तिलाई दिनको निम्ति उहाँले शासकहरू राख्नुभएको छ। त्यसकारण हामी शासकको अधीनमा बस्नुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। अनि यतापट्टिबाट भन्नुहोस्, दोस्रो बुँदा के थियो? दोस्रो बुँदा हजुर, अब सबमिसनको अर्थ के हो भन्ने कुरा हामीले हेर्दै थियौँ, होइन? सबमिसन भनेको के हो? तीनवटा क्षेत्रबाट हामीले हाम्रो अधीनतालाई देखाउन सक्छौँ भन्ने कुरा थियो। पहिलो चाहिँ आज्ञाकारिताबाट बनाइएको नियम कानुनहरू हामीले मानेर, होइन, हामी चाहिँ तपाईँको अधीनमा छौँ भन्ने कुरा त्यसले देखाउँछ। दोस्रो चाहिँ उहाँहरूलाई गर्ने आदर, परमेश्वरले जसलाई उच्च ठाउँमा राख्नु भएको छ उनीहरूलाई हामीले आदर गर्नुपर्छ भन्ने कुरा हामीले सिक्दै थियौँ। अनि तेस्रो हामीले सिक्दै थियौँ कि असल कामहरूबाट हामीले है हामी चाहिँ उहाँहरूको अधीनमा छौँ, हामी शासकको अन्डरमा छौँ भन्ने कुरा हामीले सिक्दै थियौँ। अनि आज हामी तेस्रो र चौथो अब दुईवटा अझै पोइन्टहरू हामी सिक्नेछौँ। तेस्रो चाहिँ परमेश्वरले किन होइन हामीलाई उनीहरूको अधीनमा हुनको लागि भन्दै हुनुहुन्छ। The reason for submission to government, है गभर्मेन्टप्रति हामी किन भनौँ न कुन कारणले गर्दाखेरि चाहिँ हामी उनीहरूको अधीनमा हुनुपर्छ त? त्यसको रिजन के हो? के उनीहरू प्रधानमन्त्री भए या उनीहरू मुख्यमन्त्री भए यस कारणले हो कि? बिब्लिकल रिजन आज हामी हेर्नेछौँ। अनि त्यो चाहिँ 2 अध्यायको 13 पदमा नै हामी त्यो कुरा देख्छौँ। एकचोटि हामीले खण्ड पल्टाउँ फेरि पहिलो पत्रुस 2 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा रिजन बताइएको छ कि हामी किन गभर्मेन्टको अधीनमा बस्नुपर्छ। हेर्नुहोस् त 13 पदमा, प्रभुको खातिर, यही हो रिजन चाहिँ है, फर the Lord's सेक, है प्रभुको खातिर हामी अधीनमा बस्नुपर्छ। अब यहाँ चाहिँ मानिसको खातिर भनिएको छैन, प्रभुको खातिर। अनि हामीले गएको हप्तामा एकदम यसलाई स्पष्ट रूपमा हेर्दै थियौँ, सिक्दै थियौँ कि हरेक अधिकार, हरेक शासन चाहिँ कोबाट आउँछ? प्रभुबाट आउँछ। त्यसमा प्रभुबाट आएकोले गर्दा प्रभुको खातिर, प्रभुको नामको खातिर हामी उनीहरूप्रति उत्तरदायी हुनुपर्दछ। जब हामी अधीनमा बस्छौँ त्यसको अर्थ हामी परमेश्वरको अधीनमा छौँ भन्ने कुरा यसले देखाउँदो रहेछ। जब हामी परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिको अन्डरमा बसेर हामीले उनीहरूको आज्ञाकारी हुन्छौँ, त्यसले यो देखाउँदैछ कि म चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्दैछु, म चाहिँ परमेश्वरको अन्डरमा छु भन्ने कुरा त्यसले जनाइरहेको हुँदछ है। अनि यहाँनिर विशेष गरी प्रभुको खातिर हामी गभर्मेन्टको भनौँ जो अथोरिटी छ त्यसको अधीनमा हामी किन बस्छौँ भन्दाखेरि कसरी हामीले त्यसलाई अर्थपूर्ण बनाउँछ भन्दाखेरि पहिलो कुरा चाहिँ यही कुरा हो, गभर्मेन्टको अन्डरमा बस्नु नै प्रभुको अन्डरमा बस्नु हो। बाइबलमा हामी स्पष्ट त्यो कुराहरू देख्दछौँ। विशेष गरी जब हामी पुरानो नियममा केही पदहरू अहिले यति बेला हामी पढ्नेछौँ, हामीले त्यो पदहरू पढ्दाखेरि अब सुरुवात हामी यर्मियाको पुस्तकबाट गरौँ। यर्मिया 27 अध्यायको त्यसको 5 देखि, यर्मियाको पुस्तक 27 अध्यायको 5 देखि हामी तल हेर्नेछौँ। अनि म यसलाई यहाँ पाठ गर्दैछु। यो पृथ्वी र यस पृथ्वीमा बस्ने मानिसहरू र पशुहरूलाई मैले नै आफ्नो महाशक्ति र बाहुबलले बनाएको छु। हेर्नुहोस् है, परमप्रभुले नै बनाउनु भएको छ र जसलाई इच्छा गर्छु त्यसलाई म त्यो दिन्छु। आमेन।
परमेश्वरले जसलाई चाहनुहुन्छ, जसलाई परमेश्वरले नियुक्त गर्न चाहनुहुन्छ, त्यसलाई उहाँले दिनुहुन्छ। अब तिमीहरूका सारा देशहरू मेरो दास बेबिलोनको राजा नबुकदनेसरको हातमा म दिनेछु। अब यो अलिकति हामीलाई अब पचाउनको निम्ति गाह्रो कुरा यहाँ आउँदैछ है। जसलाई चाहन्छु म त्यसलाई दिन्छु। अनि यहाँनिर यस्तो व्यक्तिलाई उहाँले दिँदै हुनुहुन्छ जो अत्यन्तै दुष्ट छ। बेबिलोनको राजा नबुकदनेसर अत्यन्तै क्रूर राजा हो, अत्यन्तै परमेश्वरको विरुद्धमा खडा भएको राजा हो। तर परमेश्वरले भन्नुहुन्छ मेरो दास। हेर्नुहोस् त कति अनौठो कुरा छ यहाँनिर। परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने, परमेश्वरको आज्ञाको विरुद्धमा जिउने व्यक्तिलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ मेरो दास नबुकदनेसर, बेबिलोनको राजा नबुकदनेसरको हातमा म दिनेछु। वनका जन्तुहरूलाई पनि त्यसको अधीनमा बस्ने म तुल्याउनेछु। परमेश्वरले तुल्याउँदै हुनुहुन्छ है। परमेश्वरले त्यहाँनिर उसलाई अधिकार नदिएको भएदेखि बेबिलोनको राजाले कुनै पनि हालतमा कुनै पनि शक्तिद्वारा परमेश्वरका मानिसहरूलाई अधीन गर्न पाउँदैन थियो। परमेश्वरले नै त्यसको लागि राजालाई नियुक्त गर्दै हुनुहुन्छ ताकि उसले गएर यहुदालाई, परमेश्वरका मानिसहरूलाई पनि उसले केही पाठ सिकाओस् भन्ने परमेश्वरको उद्देश्य छ। म जब यो कुराहरू पढ्दै थिएँ, केही कुराहरू परमेश्वरले मलाई प्रकाशनमा ल्याउनु भयो। धेरै पटक हामी भन्ने गर्छौँ परमेश्वर सीमित हुनुहुन्छ। परमेश्वर सीमित हुनुहुन्छ भन्दा यो मिन्समा के परमेश्वरले केवल आफ्नो चुनिएकाहरूद्वारा मात्रै आफ्नो इच्छा पुरा गर्नुहुन्छ भन्ने हाम्रो धेरै पटक धारणा हुने गर्छ। त्यो 100% सही कुरा हो। परमेश्वरले आफ्नो चुनिएकाहरूलाई नै उहाँको उद्देश्य पूर्तिको लागि चलाउनुहुन्छ। तर त्यसको अर्थ केवल परमेश्वर आफ्नो चुनिएका प्रति मात्रै आधारित र तिनीहरूमा मात्रै उहाँ आश्रित हुनुहुन्छ भन्न हामी सक्दैनौँ। किन सारा पृथ्वी, सारा पृथ्वीमा भएको शक्ति, सृष्टि, सबै कुराको असली मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई अधिकार छ कुन व्यक्तिलाई कुन कामको निम्ति चलाउनु पर्ने भन्ने अधिकार, त्यो खटन चाहिँ उहाँले गर्न सक्नुहुन्छ, उहाँले गर्न पाउनुहुन्छ। हालेलुया। अघि हामीले गाना गाउँदै थियौँ, सार्वभौमिक सर्वज्ञानी पिता। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सार्वभौमिक हुनुहुन्छ। हालेलुया। सार्वभौमिक भनेको के हो? सबै अधिकारहरूमाथि भएको अधिकार गर्ने व्यक्ति, सबै कुराहरू, सबै शक्तिहरूमाथि उहाँको शक्ति छ भन्ने कुरा यो सार्वभौमिकताले देखाउँदछ। चाहे पृथ्वीको कुनै कुनाको व्यक्ति होस्, जसले परमेश्वरलाई कहिले चिन्दैन, कहिले मान्दैन, परमेश्वरले त्यो व्यक्तिद्वारा पनि आफ्नो योजनालाई उहाँले पुरा गराउन सक्नुहुन्छ। तर त्यसको अर्थ त्यो व्यक्तिले त्यो काम पुरा गरे बापत इनाम पाउँछ भन्ने चाहिँ छैन है। इनाम चाहिँ त्यसले पाउँछ जसले उहाँलाई चिनेर उहाँसँग मिलेमतो गरेर काम गर्छ। त्यसले चाहिँ उहाँको इच्छा पुरा गरे बमोजिम इनाम पाउनेछ, आशिष पाउनेछ। तर इनाम नपाउनेहरू चाहिँ त्यो व्यक्तिहरू जसले उहाँको इच्छा चाहिँ पुरा गरेको छ, इन्डाइरेक्टली उनीहरूको जीवन चाहिँ परमेश्वरद्वारै चलाइएको छ, तर वास्तवमा उनीहरू परमेश्वरका चाहिँ होइनन्। फेरि यो कुरा एउटा भेद हामी देख्दछौँ बाइबलमा। त्यसकारण उहाँले नबुकदनेसरलाई भन्दै हुनुहुन्छ मेरो दास हो, किन मैले जे कुरा उसलाई खटाउँदैछु त्यो उसले गर्दैछ। दास त्यसैलाई भन्न पाउँछ जसले भनेको मान्छ, होइन? बरु उहाँले हामीलाई दास भन्न सक्नुहुन्छ कि हुन्न थाहा छैन आज हाम्रो जीवन देख्दा, तर अन्य जाति राजालाई उहाँले भन्दै हुनुहुन्छ यो मेरो दास हो, किन यो द्वारा म मेरो काम पुरा गर्दैछु, यो द्वारा म मेरो योजना पुरा गर्दैछु। हाम्रो परमेश्वर हरेक यस पृथ्वीमा जन्मिएको एक एक व्यक्तिलाई आफ्नो योजना मुताबिक चलाउने परमेश्वर हुनुहुन्छ। तर फरक यति हो कि त्यो व्यक्तिले परमेश्वरलाई चिनेर त्यो योजनामा सामेल भएको छ या नचिनिकन त्यो योजनामा सामेल भएको छ, त्यो चाहिँ मुख्य विषय हो। अनि आज हामी प्रभुलाई धन्यवाद गर्छौँ, उहाँले हाम्रो भित्री आँखालाई खोलिदिनु भएको छ। हालेलुया। ताकि हामी बुझ्दछौँ कि मेरो जीवनको पछाडि परमेश्वरको योजना के हो, ताकि हामी यो कुरालाई थाहा गर्न सक्छौँ कि मलाई परमेश्वरले किन यस ठाउँमा, यस पृथ्वीमा राख्नुभयो भन्ने कुरा आज हामीले चाहिँ बुझ्न सकेका छौँ। यसकारण हामी जति सक्दो परमेश्वरको त्यो योजनामा हामी आफैलाई मिलाउने, त्यसमा अलाइन गर्न हामीले कोसिस गरिरहेका छौँ। कतिपटक हामी पनि बिच्किन खोज्छौँ, परमेश्वरको योजनादेखि, परमेश्वरको सार्वभौमिक अधिकारदेखि निक्लिन खोज्छौँ, तर फेरि परमेश्वरले हामीलाई कतै न कतैबाट मोडेर, कुनै घटनामा परेर हुन्छ, कुनै कष्ट दिएर हुन्छ, कुनै लेसन सिकाएर हुन्छ, हामीलाई फेरि उहाँको योजनामा उहाँले फर्काइ ल्याउनुहुन्छ। अनि त्यही कुरा हामी योनाको पुस्तकमा पनि देख्छौँ। परमेश्वरको सार्वभौमिक अधिकार हेर्नुहोस् त, योनाको पुस्तकभरि नै हामी त्यो कुरा देख्छौँ। योनालाई परमेश्वरले चलाउन चाहनुभयो, तर योना परमेश्वरको योजनामा चल्नलाई अस्वीकार गरेर ऊ आफ्नो एजेन्डा बोकेर, आफ्ना योजनाहरू बोकेर उनी गलत डिरेक्सनतिर उनी लाग्दछन्। अनि हामी देख्छौँ त्यो पुस्तकभरि नै सार्वभौमिक परमेश्वरको हस्तक्षेपलाई हामी देख्दछौँ। एक एक कुरामा, इभन सानोभन्दा सानो सृष्टिमा पनि परमेश्वरको के छ, हस्तक्षेप छ भन्ने कुरा योनाको पुस्तकमा हामी देख्छौँ। परमेश्वरले तुरुन्तै समुद्रमा आँधी बेहेरी चलाउनु भयो। समुद्रमाथि कसको अधिकार छ? परमेश्वरको अधिकार छ। त्यहाँनिर त्यो बाई एक्सिडेन्टली भएको होइन है त्यो आँधी बेहेरी चाहिँ। जब तपाईँ योनाको पुस्तक पढ्नुहुन्छ, परमेश्वरको योजनामा यो कुरा सामेल उहाँले गराउँदै हुन्छ, या परमेश्वरले नै त्यो परिस्थितिमा योनालाई अब पाठ सिकाउनको निम्ति त्यहाँनिर समुद्रमा आँधी बेहेरी उहाँले तुफान चल्ने अनुमति दिँदै हुनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले त्यो जहाजको जो नाइकीहरू छ, कप्तान छ, उनीहरूमाथि पनि परमेश्वरको अधीनता भएको या परमेश्वरको अधिकार भएको हामी देख्दछौँ। उनीहरूले गएर परमेश्वरको योजना मुताबिक योनालाई टिपेर कहाँ फ्याँकिदिन्छन्? समुद्रमा फ्याँकिदिन्छ। नत्र कसको हिम्मत हुन्छ एउटा व्यक्तिलाई टिपेर समुद्रमा फ्याँक्ने? हामी त अरूलाई पनाह दिन्छौँ नि, शरण दिन्छौँ, ओहो कोही डुब्न लागेको छ भने त निकाल्ने मान्छे। तर यहाँ त उनीहरूले उल्टो लुकेर बसेको, बाँच्न खोजेको मान्छेलाई लगेर पानीमा चोबलिदिन्छन्। परमेश्वरको हस्तक्षेप छ त्यहाँ। तेस्रो परमेश्वरको हस्तक्षेप हामी एउटा ठुलो व्हेल माछामाथि देख्छौँ। अब व्हेल नै हुनुपर्छ होइन, अर्को ठुलो माछा भनेपछि अब एउटा मान्छे नै अटाउने भनेपछि व्हेललाई परमेश्वरले आज्ञा गर्नुभयो। माछामाथि पनि कसको अधिकार छ? परमेश्वरको। चाहे आकाशको पन्छी होस् या समुद्रभित्रको माछा होस्, सबै कुराहरूमाथि, सबै प्राणीमाथि परमेश्वरको हस्तक्षेप भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। त्यसपछि हामी फेरि देख्छौँ एउटा किरालाई प्रभुले चलाउँदै हुनुहुन्छ। योनालाई जुन कुराले शीतलता दिँदै थियो, लौकाको छहारीमा ऊ बस्ने गर्थ्यो, टन्टलापुर घाममा ऊ चाहिँ सेफ हुने जग्गा थियो, तर राति परमेश्वरले किरा खटाउनु भयो। त्यो किराद्वारा त्यो लौकाको बोटलाई उसले सुकाइदिन्छ हरेक ठाउँमा। अनि त्यसपछि अन्तिममा हामी देख्छौँ निनवेका शासकहरूमाथि, ती मानिसहरूमाथि पनि परमेश्वरको हस्तक्षेप भएको हामी देख्छौँ। त्यही मैले तपाईँलाई यो सबै कुराहरू यहाँ किन यति धेरै लामो वृत्तान्त बताउँदैछु भन्दाखेरि यो कुरामा हामी स्योर हुनु आवश्यकता छ कि परमेश्वरले बनाएको हरेक सृष्टिमाथि परमेश्वरले जे चाहनुहुन्छ त्यो उहाँले गर्न सक्नुहुन्छ र गर्न पाउनुहुन्छ। कसैले उहाँलाई रोक्न सक्दैन, कसैले उहाँलाई छेक्न सक्दैन र कसैले उहाँलाई सिकाउन सक्दैन कि तपाईँ के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ भनेर। त्यसैले आज हाम्रो देशमा, हाम्रो नगरमा, हाम्रो क्षेत्रमा जति पनि शासकहरू हुनुहुन्छ, एकदमै 100% म यो विश्वास गर्छु परमेश्वरको इच्छा बमोजिम नै परमेश्वरले उनीहरूलाई त्यहाँ बसाल्नु भएको छ। तर धेरै पटक त्यो कुरा स्वीकार्न हामीलाई गाह्रो पर्छ, स्वीकार्न गाह्रो पर्छ। किनभने कसरी परमेश्वरले दुष्ट व्यक्तिलाई असल मानिसहरूमाथि शासन गर्न नियुक्त गर्न सक्नुहुन्छ? धर्मी परमेश्वरले कसरी अधर्मी व्यक्तिलाई अरू धर्मी मानिसहरूमाथि शासन गर्न नियुक्त गर्न सक्नुहुन्छ? कतिपटक हाम्रो, मैले सधैँ भन्ने गर्छु, फुच्चे दिमाग होइन, सानो दिमाग हो, परमेश्वरको सबै कुरा बुझ्न सक्छ भन्ने कुरा छैन। हामीले बुझ्न नसके पनि हामी यो कुरामा विश्वास गर्छौँ, परमेश्वर हरेक कुराको पछाडि एउटा योजनाकार हुनुहुन्छ। हालेलुया। सो यो कुरामा हामी स्योर हो, भारतमा जोसुकैको सरकार छ र जोसुकै आउने दिनमा आउनेछ, हामीलाई त्यसले हाम्रो विश्वासलाई कदापि ढलपल गर्न सक्दैन, किनभने परमेश्वरले आफ्नो काम दुष्टबाट पनि कतिचोटि पुरा गर्न सक्नुहुन्छ। हालेलुया। त्यसै गरी हामी इजकियलको पुस्तक 29 अध्यायलाई एकचोटि हामी हेरौँ। इजकियलको पुस्तक 29 अध्यायको 19 र 20 पदमा एकचोटि हामी यो कुरालाई पढ्नेछौँ है त, यही सन्दर्भमा।
यसकारण परमप्रभु परमेश्वर यसो
परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ,
म मिश्र देशलाई बेबिलोनको राजा नबूकदनेसरको हातमा सुम्पिदिन्छु।
अब यहाँनिर मिश्र देश भनेको अर्को एउटा दुष्ट देश हो, अर्को एउटा शक्तिशाली देश हो, तर त्यो देशलाई पनि म नबूकदनेसरको हातमा सुम्पिदिनेछु अनि
र त्यसले त्यसका धन सम्पत्ति लैजानेछ, लुटपिट गरेर त्यसले त्यसलाई सफा पार्नेछ र लुटेको त्यो धन त्यसको सेनाको ज्याला हुनेछ।
लैजानेछ, अनि 20 पद पनि,
त्यसले गरेको परिश्रमको निम्ति मिश्र देशले मैले त्यसलाई इनाम स्वरूप दिएको छु।
अब परमेश्वरले बेबिलोनलाई मिश्र देश नै उपहार स्वरूप दिनुभयो अरे है। यहाँनिर त्यसले गरेको परिश्रम भनेको परमेश्वरले जे काम गर्नको लागि उसलाई नियुक्त गर्नुभएको छ त्यसमा ऊ विश्वासयोग्य छ। भले दुष्टताबाट गर्दैछ तर परमेश्वरको इच्छा अनुसार परमेश्वरले आफ्नो काम पुरा हुन दिनु। परमेश्वर कहीँ पनि फेल हुनुहुन्न प्रिय, परमेश्वर कहिले पनि फेल हुनुहुन्न। चाहे त्यो व्यक्तिले उहाँलाई चिनोस् या नचिनोस् केही फरक पर्दैन। एउटा व्यक्तिको अटेरीपनले परमेश्वरलाई फेल गराउन सक्दैन। त्यो मेरो फोकस हो आज है। हाम्रो अटेरीपनले हामीले परमेश्वरलाई कमजोर पार्न सक्दैनौँ, दुर्बल पार्न सक्दैनौँ। परमेश्वर यथावत हुनुहुन्छ सधैँको लागि। हालेलुया। उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनुहुनेछ, कुनै पनि घटनाले, कुनै व्यक्तिले, कुनै सङ्गठनले उहाँलाई फरक पार्न सक्दैन। अघि त्यही भएर त्यो गाना एकदम मन पर्यो मलाई, होइन? उहाँ कसैमाथि पनि हुनुहुन्न निर्भर। हालेलुया। उहाँलाई निर्भर हुनु पर्दैन कुनै मानिसको धार्मिकतामाथि। इभन हाम्रो धार्मिकतामाथि पनि परमेश्वर निर्भर हुनुहुन्न। उहाँ मात्रै आफ्नो धार्मिकतामा उहाँ विश्वास गर्नुहुन्छ। हाम्रो धार्मिकताले पनि उहाँलाई हामी प्रसन्न तुल्याउन सक्दैनौँ। सायद हामी सोच्छौँ होला, म धार्मिक भएकोले गर्दा परमेश्वरले मलाई अँगाल्नु भएको छ, म धार्मिक भएकोले गर्दा मलाई परमेश्वरले जे भन्यो त्यो पुरा गर्नुभएको छ। होइन प्रिय, हाम्रो धार्मिकताले होइन, उहाँको धार्मिकताले, उहाँको विश्वासयोग्यताले, उहाँको पवित्रताले हामीलाई अँगालिरहेको, हाम्रो कारणले होइन। हामी त अहिले पनि दुष्ट नै छौँ, धेरै पटक हाम्रा विचारहरू खराब नै छ, हाम्रो कदमहरू अझै पनि धेरैचोटि भ्रष्ट भएको छ, तर परमेश्वरको विश्वासयोग्यता हो जो उहाँले हामीलाई नष्ट हुन दिनुभएको छैन। हालेलुया। यो परमेश्वर हुनुहुन्छ नि, उहाँले भन्दै हुनुहुन्छ मेरो खातिर, प्रभुको खातिर हरेक सरकारको हरेक अधिकारीहरूको अधीनमा बस। तर धेरै पटक हामी कतिपटक है हामीमा यो बानी नै लागिसकेको छ सरकारको विरोध गर्ने। अनि आजभोलि त यो एकदमै अब यो इलेक्सनको माहौलमा त यो झुन्डी नै रहेको छ। तर वचनले हामीलाई यही भन्छ है, हामी अनुहार हेरेर मानिसको अधीनमा बस्दैनौँ, तर परमेश्वरको खातिरमा। र अर्को कुरा पत्रुसकै पत्रले भन्छ, प्रभुको खातिरमा दुःख कष्ट उठाउन पनि तयार हौ भन्नुभएको छ। अनि परमेश्वरले यदि हाम्रो जीवनमा मण्डलीमा दुःख कष्ट आउन दिँदै हुनुहुन्छ भने त्यसको पछाडि पक्का पनि केही विशेष योजना छ। हालेलुया। त्यो हामी विश्वास गर्छौँ। जब हामी चर्च हिस्ट्रीलाई अध्ययन गर्छौँ, धेरै दुष्टभन्दा दुष्ट शासकहरूलाई प्रभुले आउन दिनुभयो, प्रभुले आउन दिनुभयो। अनि त्यसले मण्डलीलाई एकदमै बलियो बनाउनको निम्ति, मण्डलीलाई अझै चहकिलो बनाउनको निम्ति, मण्डली कता कता बिलाउन लागेको बेलामा मण्डलीलाई उजागर गर्नको निम्ति त्यो सतावटहरूले ठुलो काम गरेको छ। र जहाँ पनि हेर्नुहोस्, मण्डलीमा सतावट पर्दाखेरि सतावटले नोक्सानी भन्दा पनि आशिष ल्याएको छ, आत्मिकी क्षेत्रमा आशिष नै ल्याएको छ, वृद्धि नै ल्याएको छ। त्यसैले हामी आज पनि यो कुराको लागि प्रभुलाई धन्यवाद गरौँ। यदि हामी अहिले सतावटको माहौलबाट गुज्रिँदैछौँ भने परमेश्वरले त्यो कुरामा पनि आफ्नो योजना बसाल्नु भएको छ भन्ने कुरा हामी पक्का विश्वास गर्छौँ। अनि येशू आफैले यो कुरालाई प्रमाणित गर्नुभयो है। उहाँले यूहन्ना 19 अध्यायमा के भन्नुहुन्छ पिलातुसलाई, 19:11 पदमा, यदि माथिबाट तपाईँलाई अधिकार नदिएको भए तपाईँले ममाथि यो गर्न पाउनुहुने थिएन। हेर्नुहोस् त, भनेपछि त्यो अधिकार उनले जुन होल्ड गरेर बसेको छ पिलातुसले, त्यो परमेश्वरले नै उसलाई त्यहाँ पुर्याउनु भएको हो भन्ने कुरा येशूले नै त्यसलाई स्वीकार गर्नुभएको छ। येशूले त्यहाँनिर शासकको विरोध गर्नुभएको छैन, बरु भन्दै हुनुहुन्छ ठिकै छ, म यसरी नै दुःख कष्टबाट गुज्रिनुपर्छ। अनि त्यसमा परमेश्वरले पिलातुसलाई त्यो कुराको लागि चलाउँदै हुनुहुन्छ। त्यो ठाउँसम्म पुग्नको निम्ति, क्रुससम्म पुग्नको लागि पिलातुस माध्यम बनेको छ भन्ने कुरा येशूले स्वीकार गर्नुभएको हामी देख्छौँ।
अनि बाइबलमा यही लेखिएको छ, परमेश्वरले जता चाहनुहुन्छ त्यतै राजाको मनलाई लान सक्नुहुन्छ, होइन? हितोपदेश 21:1 पद अहिले टिपिराख्नुहोस्, त्यसलाई पछि तपाईँले पढ्न सक्नुहुन्छ। उहाँ चाहिँ सार्वभौमिक अधिकार भएको परमेश्वर हुनुभएकोले गर्दा राजाहरूको हृदय, अधिकारीहरूको मन परमेश्वरको हातमा छ, कैद छ भन्ने कुरा हामी देख्छौँ। अनि यशैया 45 अध्यायको 1 देखि 7 हेऱ्यो भने, अहिले नपढौँ, त्यहाँ लेखिएको छ अर्को एउटा राजा कोरेस भन्ने आउँदछ, जब मादी फारस साम्राज्यको पहिलो सम्राट हो। यो सम्राटलाई पनि प्रभु चाहिँ मेरो दास, मेरो अभिषिक्त दास भन्नुहुन्छ प्रभु। जबकि ऊ चाहिँ यहुदी होइन, ऊ चाहिँ परमेश्वरको जन होइन, परमेश्वरको विरोधी हो, र पनि भन्दै हुन्छ मैले यसलाई यही कामको लागि छुट्याएको छु, अभिषिक्त दास कोरेसको सन्दर्भमा। अनि उसले चाहिँ फेरि बेबिलोनको राजाले जसरी ती यहुदीहरूलाई बन्दी बनाएर आफ्नो देशमा ल्याएको थियो, अब कोरेसद्वारा चाहिँ त्यो बन्दी बनाइएकाहरूलाई फेरि रिलिज गरिँदैछ। हालेलुया। परमेश्वरको सार्वभौमिक अधिकार हेर्नुहोस्, एउटालाई उहाँले ल्याउन लगाउनु भयो, किन परमेश्वरले कसलाई पाठ सिकाउँदै हुनुहुन्छ यहाँ? बेबिलोनलाई होइन, तर आफ्नो मानिसहरूलाई। त्यसकारण परमेश्वरले जे पनि योजना गर्नुहुन्छ, रोमी 8:28 भए अनुसार उहाँले आफ्नो मानिसहरूको भलाइको लागि उहाँले दुष्टलाई पनि उहाँले आफ्नो त्यस योजनामा सामेल गराउन सक्नुहुन्छ। हालेलुया। एउटाले समातेर ल्यायो प्रभुकै अनुमतिमा, अनि प्रभुकै अनुमतिमा अर्कोले फेरि समातेर ल्याएकोहरूलाई पठाउँदैछ। अब जाओ, तिमीहरूको समय पुरा भइसकेको छ, तिमीहरूको पनिसमेन्टको समय सकियो, अब फर्केर जाओ, फेरि आफ्नो देशलाई तिमीहरूले बिल्ड गर, मन्दिर बनाऊ, आराधनामा समर्पित हौ, परमेश्वरसँग समर्पित हौ भनेर यसरी कोरेसले उनीहरूलाई पठाएको हामी देख्छौँ। है, परमेश्वरको अधिकार कति सुन्दर रीतिले त्यहाँ बताइएको छ। अहिले हामीसँग समय भएको भए सबै पदहरू पढ्नुपर्ने थियो। यशैया 46 अध्यायको 10 र 11 पदमा पनि एकचोटि त्यो पदलाई म पढिहाल्छु। यशैया 46 10 र 11 पदमा परमेश्वरले त्यही कुरा भन्दै हुनुहुन्छ। हेर्नुहोस् त।
आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने
प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु।
म दिन्छु।
परमप्रभु भन्दै हुनुहुन्छ है, प्राचीनदेखि आदिदेखि अन्तसम्मको जानकारी म दिन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। हालेलुया। सो इतिहासमा कसको अधिकार छ, नियन्त्रण छ? परमेश्वरको छ। यो कुरामा तपाईँ आज स्योर भएर जानुहोस्, यही हो परमेश्वरमाथि गरिने भरोसा भनेको। यदि मलाई यो कुरामा म स्योर छु कि जुन इतिहास परमेश्वरले हुन दिनुभएको छ त्यसमा परमेश्वर कन्ट्रोलमा हुनुहुन्छ, परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ भन्यो भने म अत्तालिँदिनँ त्यो परिस्थितिहरूमा। अनि आज तपाईँलाई पनि यो कुराले उत्साह मिलेको होस्, तपाईँको अहिलेको परिस्थितिमा पनि परमेश्वर नियन्त्रक हुनुहुन्छ, उहाँ नियन्त्रक हुनुहुन्छ। अब यो कुरा तपाईँ पत्याउनुहुन्छ हुन्न थाहा छैन, तर परमेश्वर नियन्त्रक हुनुहुन्छ यो परिस्थितिमा पनि। किन प्राचीन कालदेखि अन्तसम्मै म नियन्त्रण गर्नेछु परमप्रभुले भन्दै हुनुहुन्छ। कुनै कुरा उहाँको हातबाट खोसिने छैन, कुनै कुरा उहाँको मुठीबाट हट्न पाउने छैन। अनि त्यही कुराको फुलफिलमेन्ट हामी प्रकाशको पुस्तकमा देख्छौँ। शैतान कति धेरै त्यहाँनिर होइन रणनीतिको साथमा आफ्नो सेनाहरूलाई जम्मा गरेर मण्डलीलाई नाश गर्नको निम्ति त्यहाँ लागि परेको छ। हेर्नुहोस् त, महासङ्कष्ट काल आउनेवाला छ 7 वर्षको निम्ति यस पृथ्वीमा। शैतानले यही सोच्दैछ कि अब म टोटल्ली बिगारिदिनेछु परमेश्वरको सृष्टिलाई। उत्पत्ति 3 अध्यायमा उसले सुरु गरेको कुरा अहिले पनि त्यही गर्दैछ। मानिसलाई परमेश्वरको विरुद्धमा उक्साइरहेको छ, परमेश्वरमा शङ्का गर्न लगाइरहेको छ। तर परमेश्वर कहीँ पनि फेल हुनुभएको छैन। हालेलुया। फेल हुनुभएको छैन। सायद उत्पत्ति 3 अध्यायमा परमेश्वर फेल हुनुभयो भन्ने तपाईँलाई लाग्छ, परमेश्वर फेल हुनुभएको देखिँदैन। मानिस चाहिँ फेल भएको हो नि त त्यहाँनिर, बुझ्दै हुनुहुन्छ? मानिस पापमा गिरेको, परमेश्वर आफ्नो पवित्रतामा उत्तिकै समान हुनुहुन्छ। अनि उहाँले फेरि त्यो फेल भएको मानिसलाई त्यत्तिकै नष्ट हुन दिनु भएन। उहाँले एउटा सुन्दर उद्धारको योजना उहाँले सुरु गर्नुभयो। अनि त्यो योजना पुरा गर्नको लागि आफ्नो एकलौटे पुत्रलाई उहाँले तयार गरिरहनु भएको थियो। जब समय आयो, गलाती 4:4 भन्छ, समयको पूर्णतामा स्त्रीको सन्तान भएर मसीह यस पृथ्वीमा जन्म लिएर आउनुभयो। परमेश्वरको नियन्त्रण हेर्नुहोस्, परमेश्वरको नियन्त्रण, समयको पूर्णता। गलाती 4:4 भनेअनुसार येशूको जन्मको समय चाहिँ एकदम पर्फेक्ट टाइम थियो रे। धेरैवटा एङ्गलबाट हेऱ्यो भने त्यो पर्फेक्ट टाइम थियो। त्यो बेलामा बाटोहरू निर्माण भइसकेको थियो, मानिसहरूलाई यात्रा गर्नको लागि सजिलो हुन्थ्यो। अब बाटै नभएको भए पावलले कसरी सुसमाचार सुनाउन जान पाउँथ्यो? पावल कति छोटो समयमा धेरै देशमा, युरोपसम्म उनी ट्राभल गरे। एसियाबाट हेर्नुहोस् त, एसियाको मान्छे युरोप पुगेको छ। फिलिप अफ्रिका पुगे। कसरी पुगे? पर्फेक्ट टाइम, बुझ्दै हुनुहुन्छ? भाषा उनीहरूले अर्को सिक्नु परेन। त्यो बेलामा ग्रिक भाषा वर्ल्ड वाइड भाषा थियो, अनि त्यो सबै चेलाहरूले जान्दथे। त्यसै पावलले आफ्नो पत्रहरू लेख्दा, चेलाहरूले आफ्नो पत्र लेख्दाखेरि अर्को भाषा सिक्नु परेन, किन भाषाको डेभलपमेन्ट भइसकेको थियो। धेरै क्षेत्रमा तपाईँले हेऱ्यो, मानिसहरू चाहिँ धर्महरूप्रति, दार्शनिक कुराहरूमा कतिपल्ट उनीहरू चाहिँ अब एक किसिमले निराश भइसकेका थिए। उनीहरू एउटा सत्यताको खोजीमा पर्खेर बसिरहेका थिए। जब मानिसहरूको त्यो बेलाको आत्मिक अवस्था हेरिन्छ, उनीहरू एउटा सत्य कुरा पाउनको लागि भोको थिए भनेर इतिहासकारकहरूले त्यसरी त्यसलाई देख्नुभएको छ। त्यसकारण त येशूलाई आउँदाखेरि थुप्रो मानिसहरूले विश्वास गर्न थाले। छोटो समयमा नै क्रिस्चियनिटी एक देशबाट अर्को देशमा फैलिएर गयो, मानिसहरूले विश्वास गर्न थाले। एकदम पर्फेक्ट टाइम होइन, उहाँ न त ढिला आउनुभयो न पछि आउनुभयो। परमेश्वरको नियन्त्रण हामी देख्दछौँ। त्यस कारण यो कुरा याद गर्नुहोस्। पहिलो मैले तपाईँलाई बताउन खोजेको कुरा यही हो। आजको खण्डबाट हामीले सिक्ने कुरा, प्रभुको नामको खातिर हामी अधिकारीहरूको अधीनमा बस्नुपर्छ, किन परमेश्वर हरेक अधिकारीहरूमाथि अधीन गर्ने प्रभु हुनुहुन्छ र उहाँको योजना मुताबिक चलाउने परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरा, अघि मैले भने, अधिकारीहरूको अधीनमा बस्नु भनेको परमेश्वरको अधीनमा बस्नु हो। किन तपाईँ अधिकारीहरूको अधीनमा बस्नुभयो भने तपाईँबाट एउटा छुट्टै गवाही परमेश्वरले निकाल्न चाहनुहुन्छ अधिकारीहरूको बिचमा। यदि अधीनमा बस्नुभयो भने है, यदि परमेश्वरको अधीनमा हुनुभयो भने तपाईँबाट त्यो शक्तिशाली गवाहीका कुराहरू आउने दिनमा निक्लनेछ। दानियलको पुस्तकमा हामी त्यही देख्छौँ। दानियलले जति सक्दो जुन जुन नियमहरू छ, अब जुन नियम परमेश्वरभन्दा माथि बढेर बनाइएको छ त्यसलाई उनले पालना गरेन, तर जुन जुन नियमहरू छ, जुन जुन अधिकारीहरू छ अन्डरमा बसेकोले गर्दाखेरि त्यहाँ उनको जीवनलाई देखेर मानिसहरूले परमेश्वरको महिमा गरेको हामी देख्दछौँ। हरेक ठाउँमा है दानियललाई पनि त्यो ओहदा मिलेको छ। हेर्नुहोस् त कति सुन्दर रीतिले त्यहाँ देख्छ। दानियल यस्तो एउटा पोजिसनमा छ, उसले मानिसहरूलाई, त्यहाँको हाकिमहरूलाई, त्यहाँको शासकहरूलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उसले झल्काउन सक्छ, आफ्नो जीवनबाट देखाउन सक्छ। त्यसमा परमेश्वरले आज हामीलाई अधीनमा बस्नको निम्ति उहाँले आज्ञा गर्दै हुनुहुन्छ। अनि चौथो पोइन्ट आज हामी हेर्नेछौँ, the limits of submission. अब यो सबमिसनको पनि एउटा लिमिट चाहिँ छ है, टोटल्ली सबमिट हुने कुरा छैन, केही त छ जहाँ हामीले फरक भेद राख्नुपर्छ। सरकारप्रति कति मात्रामा, कति हदसम्म लिमिट हुने अथवा सबमिसिभ हुने भन्ने कुरा चाहिँ त्यसको एउटा लिमिट पनि बाइबलले बताउँछ। 17 पद एकचोटि हामी पढौँ। 17 पद हेर्नुहोस् त,
सबै मानिसहरूलाई आदर गर,
सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर।
भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ,
हेर्नुहोस् है, परमेश्वरसँग डराऊ तर
राजाको आदर गर।
राजाको आदर गर। यहाँ एउटा भिन्नता छ है, राजालाई आदर गर तर डर कसको राख? परमेश्वरको। हालेलुया। यो लिमिट भनेको चाहिँ है, लिमिट भनेको यो हो। राजाले यदि परमेश्वरको स्थान लिन्छ भने चाहिँ हामी त्यसको अन्डरमा त्यो कुराप्रति आज्ञाकारी हुन सक्दैनौँ, किन हाम्रो लागि डर चाहिँ केवल परमेश्वरको मात्रै हामीले लिँदछौँ। अनि भनिन्छ यदि परमेश्वरको डरमा एउटा व्यक्ति जिउँछ भने अरू कुनै पनि क्षेत्र छैन जहाँ हामी डराएर जिउनुपर्छ। परमेश्वरको भयमा जिउने मानिसहरूको लागि राजालाई आदर गर, राजाको डर मान भनेको छैन बाइबलमा। राजालाई आदर गर, उसको स्थानलाई सम्मान गर, तर डर चाहिँ कसको राख? माथिको परमेश्वरको है, माथिको परमेश्वर। अनि पत्रुस जसलाई यो कुरा हामी प्रेरितको पुस्तकमा देख्छौँ, उनले यो कुरा पनि गरेको छ। जब उनी सुसमाचारको लागि जान्थे, शासकहरूले उनलाई समाते, होइन, पिटे पनि भनेको छ। त्यसपछि अब उपरान्त येशूको नाउँमा नबोल्नु भनेर उनीहरूलाई कडा आज्ञा दिएको थियो। त्यति बेला उनीहरूले के जवाब दिन्छ? हामी येशू प्रेरित 4 अध्यायको 19 र 20 पद हेर्नुहोस् त, कति सुन्दर रीतिले उनले भन्छ। जसले सबमिसनको कुरा गर्दैछ उसैले यो कुरा गर्नुहुन्छ है। यहाँनिर हेर्नुहोस्, प्रेरित 4 अध्यायको 19 र 20 पद।
तर पत्रुस र यूहन्नाले
तर पत्रुस र यूहन्नाले
तिनीहरूलाई उत्तर दिए,
शासकहरूलाई उत्तर दिए, हेर्नुहोस्, परमेश्वरको कुरा सुन्नुभन्दा
परमेश्वरको कुरा तपाईँहरूको कुरा सुन्नु
तपाईँहरूको कुरा सुन्नु
परमेश्वरको दृष्टिमा ठिक हो,
के छ अरे?
ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्।
आफै विचार गर्नुहोस्। अब उनले यहाँ यही कुरा भन्दैछ, कसको कुरा सुन्नु ठिक हो? राजाको कुरा सुन्नु कि राजालाई पनि नियुक्त गर्ने राजाहरूका राजाको कुरा सुन्नु ठिक हो? हालेलुया। यही हो है लिमिट भनेको चाहिँ। सबै कुरामा हामी यस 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 ओके ओकेमा हामी जाँदैनौँ। जुन कुरा चाहिँ परमेश्वरको भए भन्दा विपरीतका कुरा भनौँ, परमेश्वरको इच्छा भन्दा विपरीतको कुराहरू आउँछ, त्यसमा हामी नो पनि भन्न सक्छौँ र सक्नुपर्छ। अनि त्यसपछि तल पनि
र कि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ।
हालेलुया। किनभने हामीले जे कुरा देखेका छौँ र सुनेका छौँ, उनीहरूले के देखेको र सुनेको छ? येशूलाई उनीहरूले देखेको छन्। येशू जिउँदो हुनुहुन्छ, येशू पापीहरूको उद्धारकर्ता हुनुहुन्छ, येशू मृत्युबाट पुनर्जीवित हुनुभएको छ। सबै उनीहरूले देखेको र सुनेको कुराहरू हो नि त। यो उनीहरूको आफ्नो जीवन जीवित एउटा जीवित अनुभव हो। अनि यसलाई उनीहरू कुनै हालतमा पनि यसलाई उनीहरूले बन्द गर्न चाहँदैनन्, सक्दैनन्, यो हुनै सक्दैन। शासकहरूले उनीहरूलाई कडा रूपमा आज्ञा दिए, कडा रूपमा चेतावनी दिए, अब उपरान्त नबोल्नु। अनि 5 अध्यायमा पनि छ, हेर्नुहोस् त, 5 अध्यायको 29 पद, प्रेरित 5:29। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। हालेलुया। यो क्षेत्रमा जब एउटा मुक्तिका कुरा आउँछ, पवित्रताको कुरा आउँछ, हाम्रो परमेश्वरसँगको हिँडाइमा ठेस लाउने कुराहरू आउँछ, त्यति बेला हामीले कसलाई चुन्नु पर्यो? परमेश्वरलाई चुन्नु पर्यो है। परमेश्वरलाई, त्योभन्दा तलको शक्तिलाई होइन, माथिको शक्तिलाई चुन्नु पर्यो, किन सर्वोच्च अधिकार उहाँको हातमा छ। अनि हामी देख्छौँ उनीहरू कतिपटक प्रताडित हुन्थे, उनीहरू सताइन्थे, कारण उनीहरूले यो कुरामा सम्झौता गरेन, सम्झौता नगर्ने है। अनि आज यो कुरामा हामी पनि स्ट्रिक्ट हुनु आवश्यकता छ। हामी अब हुन त कतिचोटि तिमीहरू पृथ्वीका नुन हौ भने नुन जस्तोमा नि मिल्छ भनेर हामी त्यता पनि मिल्न जाँदैनौँ, त्यो चाहिँ हुँदैन। नो भन्ने कुरामा नो भन्नै पर्छ, चाहे अधिकारी होस् या जोसुकै होस्, किनभने यो चाहिँ हाम्रो आत्मिक कुरा हो नि त। यो परमेश्वर र मेरो बिचको सम्बन्धको कुरा हो, यो बिचमा कोही पनि आउन सक्दैन। त्यसमा बाइबलले भन्छ उहाँको डर मान, उहाँको भय मान, किनभने जीवन दिने अधिकार उहाँलाई मात्रै छ र मृत्यु दिने अधिकार पनि उहाँलाई छ। किन उहाँको डर मानिनुपर्छ? किनभने जीवन र मृत्युको फैसला परमेश्वरले मात्रै गर्नुहुन्छ। प्रिय, येशूले एक ठाउँमा भन्नुभयो मत्ती 10 अध्यायमा, तिनीहरूसँग नडराओ जसले केलाई शरीरलाई मात्र नाश गर्छ, तर तिमीसँग उहाँसँग डराऊ जसले शरीर र आत्मालाई नाश गर्न सक्नुहुन्छ। त्यस कारण आज हाम्रो साँचो डर चाहिँ परमेश्वरको हुनुपर्छ। यही कुरामा यदि म डरमा जिइनँ, वा मैले यदि उहाँको आज्ञा मानिनँ, यदि म पवित्र भएर जिइनँ, यदि मैले उहाँलाई विश्वास गरिनँ भने मेरो आत्मा पनि एक दिन नष्ट हुनेछ। यो डर हुनुपर्छ प्रिय। येशूले कतिचोटि नरकको विषयमा मानिसहरूलाई बताउने गर्नुहुन्थ्यो, आगोको विषयमा कुराकानी गर्नुहुन्थ्यो। किन? किन उनीहरूले बुझ्नु आवश्यकता छ। यदि विश्वास गरेन, उद्धार पाएन, पाप क्षमा पाएन भने उनीहरू कति ठुलो सर्वनाशमा पुग्छ भन्ने कुरा बुझ्नु आवश्यकता थियो। त्यसमा बाइबलमा नरकको जिकर गरिएको कारण त्यो हो। नरक छ भन्ने कुरा बताइयो। धनी मानिस र लाजरसको कहानीमा प्रभुले किन त्यो कहानी आउन दिनुभयो? हुन त त्यो सत्य घटना होइन, तर त्यो रियल कुरालाई उहाँले एउटा कहानीको रूपमा बताउँदै हुनुहुन्छ। किन उहाँले त्यो कहानी बताउनु भयो? ताकि मानिसले बुझोस् नरक छ, अनि नरकमा उहाँले पठाउन सक्नुहुन्छ यदि मैले ठिक भएर जिइनँ भने। त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरामा भेद राख्नु पर्यो, कति कुन हदसम्म मैले गभर्मेन्टको अधीनमा बसेर मैले चाहिँ अधीनमा भएर काम गर्ने। यदि उनीहरूले परमेश्वरको रोल लिन खोज्दैछ भने चाहिँ त्यति बेला हामी है अब त्यसलाई कन्फ्रन्ट गर्नै पर्छ, सामना गर्नै पर्छ। दानियलको पुस्तकमा सुन्दर उदाहरणहरू हामी देख्छौँ, होइन? दानियल सिंहको खोरमा फ्याँकियो, उसले कन्फ्रन्ट गर्यो नि त्यो परिस्थितिलाई। त्यति बेला यही थियो कि एक महिनाभरि यो देशमा राजालाई बाहेक अरू कसैलाई पुकार्न पाउँदैन भनेर उर्दी निकालियो। तर सुन्दर कुरा के छ, उर्दी निकालेको सुन्ने बित्तिकै दानियल चाहिँ परमेश्वरको उपस्थितिमा जान्छ है, परमेश्वरको भय मान्ने। हेर्नुहोस् न, त्यो हो नि त। उसले राजालाई पनि आदर गर्छ, होइन? उसको र राजाको बिचको तपाईँले कन्भर्सेसनहरू हेर्नुभयो भने उसले कति सम्मान गरेर राजालाई त्यहाँ आदर गरेको हामी देख्छौँ। तर परमेश्वरको भय मान्ने कुराको उदाहरण त्यहाँ हामी देख्छौँ। उनले त्यो प्रकाशन जारी गर्ने बित्तिकै उनी अघि जस्तै भनेको छ, अघि जस्तै आफ्नो माथिल्लो कोठामा गएर उनी प्रार्थना गर्न थालेको कुरा हामी देख्छौँ। अनि जब मानिसहरूले उनलाई पक्रे त्यति बेला उनले आफ्नो बचाउको लागि कुरा गरेन, परमेश्वरको भय मान्नु भनेको थियो है। उनले भन्दैछ, म सिंहको खोरमा जान पनि तयार छु। उनको साथीहरूको पनि त्यही हो निश्चयता, समर्पणता। हेर्नुहोस् त, शद्रक, मेशक र अबेदनगोले पनि त्यही भन्छ, आगोको भट्टी दन्किरहेको छ, अझै लेखिएको छ कति गुणा चर्कायो भनेको छ त्यसलाई, 7 गुणा। त्यो अब खासमा त उनीहरूलाई डर देखाउन खोजेको नि, हेर 1 गुणा होइन 7 गुणा त त्यहाँ पुग्न पनि पाउँदैन, त्यस्तै भएको छ। लिएर जाने मान्छे नै भस्म भए, उनीहरूलाई हत्याउन खोजेको। तर उनीहरू परमेश्वरको भय मान्ने व्यक्तिहरू थिए। त्यसमा उनीहरूले भने कि हामीलाई बचाउनु हुने हाम्रो परमेश्वरले हामीलाई यो आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ, तर नबचाउनु भए तापनि है, बचाउन सक्नुहुन्छ, नबचाए तापनि हामी तपाईँको मूर्तिलाई दण्डवत गर्ने छैनौँ। यो हो साँचो भय भनेको। अनि आज हामीभित्र यो कुरा हुन आवश्यकता छ। कतिसम्म मैले सम्झौता गर्ने, कुन कुन कुरामा सम्झौता गर्ने, हाम्रो आत्मिकतालाई दखल पुर्याउने, हाम्रो मुक्तिसँग सम्बन्धित कुनै पनि त्यस्ता कुराहरू छ भने त्यसलाई हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ। त्यसको लागि हामी पहिलो परमेश्वरलाई नै स्थान दिने गर्दछौँ र दिनुपर्दछ। है, आज हामीले देशहरूमा हेऱ्यौँ भने धेरै यस्ता यस्ता नियमहरू बनाइएको छ जसलाई लिगलाइज गरिएको छ। त्यसमा पहिलो कुरा चाहिँ हामी देख्छौँ होमोसेक्सुअलिटी भन्छ, होइन? होमोसेक्सुअलिटी भन्नाले सेम सेक्स म्यारिज, यो डरलाग्दो एउटा विषय हो। अहिले देशहरूले यसलाई अनुमति दिइसक्यो। एउटा व्यक्तिले चाह्यो भने आफूले मन पराएको व्यक्तिसँग, अपोजिट सेक्स होइन, आफ्नै सेक्ससँग ऊ बस्न सक्छ, बिहा गर्न सक्छ, सरकारले दर्ता गरिदिन्छ। त्यो कुरालाई चर्चले मान्ने कि नमान्ने? अधीनमा बस भनेको छ, मान्ने कि नमान्ने? यो परमेश्वरको नियम विपरीत भयो नि, त्यसलाई हामी कुनै हालतमा पनि चर्चले एक्सेप्ट गर्न सक्दैनौँ। तर दुःखको कुरा धेरै बाहिरको पश्चिमी चर्चहरूले यसलाई मान्न थाल्यो। अहिले चर्चले बिहा दिन थालिसक्यो, होइन? होमोसेक्सुअलिटीलाई चर्चले नै अब पर्मिसन दिएको कुराहरू हामी देख्छौँ। बाइबलमा स्पष्ट लेखिएको छ, त्यहाँनिर एक ठाउँमा पहिलो कोरिन्थी सायद 6 अध्यायमा हुनुपर्छ, त्यहाँनिर लेखिएको छ कि त्यहाँनिर एउटा शब्द थियो यस्तैहरूको विषयमा, जोहरू स्वर्ग जाने छैन भन्ने कुराहरू त्यहाँ छ। अहिले त्यो पद, ओके, 9 पदमा हेर्नुहोस् त, पहिलो कोरिन्थी 6 अध्यायको 9मा, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू है, अनैतिक, त्यसपछि मूर्ति पूजकहरू, व्यभिचारीहरू, अनि चौथोमा समलिङ्गीहरू, तिनीहरू कोही पनि परमेश्वरको राज्यको हकदार हुनेवाला छैन। तर चर्चले यसलाई अनुमति दिन मिल्दैन। समलिङ्गी होइन, होमोसेक्सुअलिटीलाई हामी चर्चले मान्दैनौँ। डाइभोर्सको कुरा अहिले एकदम नर्मल छ। हरेक देशको कानुनले डाइभोर्स गर्न सक्छ यदि दुईटा व्यक्ति सँगै बस्न चाहेन भने। चर्चले त्यसलाई कसरी हेर्ने?
तर दुःख लाग्दो कुरा चर्चभित्र नै यो कुराहरू बढ्दै गएको छ। प्रार्थना गर्नुपर्ने विषय हो, होइन? शैतानले मान्छेलाई ढाल्न खोजेकै आज अनैतिकताको कुरामा व्यभिचार नै हो। अब होमोसेक्सुअलिटी पनि त्यही विषय हो, डाइभोर्स पनि त्यही कुरा हो। मान्छेलाई एउटा चित्त बुझेन अर्कोसँग, अब ऊ भनौँ न अब टेस्ट फेरेको जस्तो होइन, कोकले सन्तुष्ट भएन फ्यान्टा पिउँछु भने जस्तो भइसक्यो, फ्यान्टाले भएन स्प्राइट। परमेश्वरले विवाह त्यसरी फेर्नको लागि, बदल्नको लागि। तर कतिवटा यस्तो परिस्थितिहरू आउँछ। अब बाइबलमा हामीले हेऱ्यौँ भने केही कारणहरू छ जसले गर्दा अलग्गिन सक्छ, तर यहाँ चाहिँ मान्छेहरू त्यो कारण भन्दा पनि अरू नै कुरालाई उनीहरूले आधार मानेर आफ्नो ह्युमन राइट्सको कुराहरू होइन, मलाई मेरो इच्छाको कुरा भनेर उनीहरूले त्यसलाई मिसयुज गरेको हामी देख्छौँ। अबोर्सनको कुराहरू एकदमै हरेक देशको कानुनले अबोर्सनलाई एकदमै राम्रोसँग अनुमति दिएको छ। हुन त अबोर्सन भनेपछि त्यसको अलग अलग रूपहरू छ। अब कतिचोटि स्त्रीलाई गाह्रो पर्यो, स्त्रीको जीवनै खतरा हुने भयो भने त्यो अलग विषय, तर तपाईँको रुपियाँ पैसा दिएर सजिलैसँग पनि एउटा स्त्रीले चाह्यो भने आफ्नो बच्चालाई फ्याँक्न सक्छ। सरकारले नियम बनाइदिएको छ। त्यसलाई मण्डलीले के गर्ने, स्वीकार गर्न मिल्छ? किनभने जब एउटा स्त्रीको गर्भमा अब त्यो भ्रूण होइन, त्यो सुरु हुन्छ, जीवन सुरु हुन्छ, त्यो पहिलो फेज उसमा जब सुरु हुन्छ तबदेखि नै परमेश्वरको दृष्टिमा ऊ चाहिँ परमेश्वरको मानिस हो, परमेश्वरको स्वरूपमा बनिएको मानिस हो। 9 महिनापछि पो देखिने रूप बनेर बाहिर आउँदैछ त, त्यहाँभित्र त जीवन पसिसक्यो नि त। एकचोटि त्यस्तै भएछ, एउटा कपाल चाहिँ गएछ, अनि अब के कारणले हो, अब उनीहरूले आफ्नो सम्बन्धलाई बचाउनको निम्ति, लुकाउनको निम्ति चाहिँ बच्चा फ्याँक्नको निम्ति डक्टर कहाँ गयो है। अनि डक्टरले यस्तो रीतिले सम्झायो, यदि तपाईँको जन्मिसकेको एउटा बच्चा छ, मानिलिनुहोस् बच्चा छैन तर छ, त्यो ठुलो भयो, तपाईँ त्यसलाई ल्याएर मार्न दिन सक्नुहुन्छ? जन्मिसकेको हुर्किसकेको बच्चाप्रति तपाईँको कति धेरै अट्याचमेन्ट छ, कति तपाईँले उसलाई स्याहार गरेको छ, त्यो एउटा मानिस हो नि त। त्यस्तै तपाईँले अहिले आफ्नो आँखाले देखेको छैन, तर तपाईँभित्र चाहिँ त्यही नै बच्चा तपाईँभित्र छ, तपाईँ कसरी यसलाई नाश गर्न सक्नुहुन्छ? डक्टरले परामर्श दिँदाखेरि उहाँहरूले आफ्नो भनौँ न अब एउटा उनीहरूले माइन्ड होइन अब बदले, अब साँच्चै हो नि त, यही बच्चा भोलि ठुलो गएपछि त यसै त यही व्यक्ति नै ठुलो बन्ने हो, अनि यो भित्र बनिसकेको छ। अबोर्सनलाई हामी मान्दैन। यस्तो मैले एउटा एक दुईवटा मात्रै उदाहरण ल्याएको, थुप्रो यस्तो कुराहरू छ जो गभर्मेन्टले त्यसलाई चाहिँ स्वीकार दिएको छ, तर बाइबलले त्यसलाई स्वीकार दिएको छैन, त्यो पाप हो। अनि त्यो कुराहरूलाई हामी कहिले पनि स्वीकार्दैनौँ, मान्दैनौँ, बरु त्यसको लागि हामी मूल्य चुकाउन तयार छौँ। अनि अझै हाम्रो मुक्ति सम्बन्धी कुराहरू होइन, यसमा धेरैचोटि सरकारले, कानुनले त्यसको विपरीतमा नियमहरू बनाउने गर्छ। हामी त्यो कुरालाई कुनै हालतमा पनि स्वीकार्न सक्दैनौँ। त्यस कारण चौथो पोइन्ट यही नै हो कि त्यो लिमिट्स हामीले हेर्नु पर्यो कि कतिसम्म म चाहिँ अधीनमा बस्ने है, कतिसम्म मैले उनीहरूको कुरालाई मान्ने, कुन कुन क्षेत्रलाई मैले मान्ने, कुन कुरा चाहिँ परमेश्वरले मात्रै डिल गर्ने हो भन्ने कुरा हामीले छुट्याउन सकेका हौँ। आजको सन्देशबाट प्रभुले हामीलाई आशिष दिउन्। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ अनि हामी सिधै मेसको सेवामा जानेछौँ, हामी आफूलाई तयार गर्नेछौँ। अनि भाइ बहिनीहरूले अगाडि आएर एउटा गाना उहाँहरूले गाउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। आज प्रभु हामीले गएको हप्तादेखि एउटा विषयमा हामीलाई सिक्नको निम्ति केही कुराहरू बिब्लिकल्ली हामीलाई बुझ्नको निम्ति मद्दत गर्नुभएको छ। तपाईँले हामी माथि नियुक्त गर्नुभएका अधिकारीहरूको उद्देश्य, उनीहरूप्रति।